कस्तो देखिरह भने भुताले जस्तो कपाल चाहिँ। Oh my God, धुलो उडाउँदै पाइलोको बाटोमा भने जस्तो। यो चाहिँ दोलखाको खरीढुङ्गा है साथीहरू। पेट्रोल हाल्नु पर्यो।
होइन, यति बिरामी छु अनि
साँच्ची भने अनुहारै कस्तो भइसक्यो।
त्यसपछि त्यही माथि पनि चलाउनु थाल्दा त मैले दुखेको बिर्सिरहेको छु, चलाउन मजा आइरह नि त।
साथीहरू, डर्ट बाइक हुनुको पीडा है, बाटो बाटोमा पेट्रोल हाल्दै हिँड्नुपर्छ। मेरोमा चाहिँ फुल ट्याङ्की हेरेको टाङ्गै पेट्रोल छ। दाइको दुई दिनमा 100K पुऱ्याइदिनु पर्यो अरे साथीहरू, सब गएर
गरिदिनु पर्यो भने।
यहीँ रहेछ कालिन्चोक जाने, यता माथि 15 किलोमिटर रहेछ। अब हामी 15 किलोमिटर राइड गर्नुपर्ने छ। गाइज, हामी चाहिँ कालिन्चोक पुगे जस्तो छ। यस्तो बबाल भ्यू देखिरहेको छ हेर्नु, नाइटमा यस्तो राम्रो। हेलो नमस्ते एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल मिस डुलन्तेमा। म चाहिँ श्रद्धा। आज चाहिँ हामी राइड जान लागिरहेको छौँ कालिन्चोक। हिजोदेखि तपाईँलाई भनिरहेको थिएँ नि, हामी कोही एकदम सिक्रेट नभनिकन जान्छौँ भने कालिन्चोक जान लागेको दिदी, म अनि दाई हुनुहुन्छ एकजना। हामी अहिले बाटोमा आइसक्यौँ। अहिले एउटै बाइकमा आइरहेको छौँ। मेरो बाइक चाहिँ, दिदीको बाइक चाहिँ उता भक्तपुरमा छ, त्यहाँबाट रिसिभ गरेर जाने। रेडी सेडी भयौँ, बिरामी सिरामी भए पनि जान चाहिँ छोड्नु हुँदैन होइन।
लास्टै ज्वरो आउनु लागिरहेको छ है मलाई। अब त्यही पनि राइड जाने भनेपछि घरमा त मलाई ठिक भइसक्यो भनेर उठेर हिँडेँ, गाह्रो होला जस्तो छ क्या।
रुवा सुवा
रुवा पनि लागिरहेको, ज्वरो पनि आउनु लागिरहेको छ क्या मलाई त।
ज्वरो तातिरहेको पुरा। अब हामी यस्तै भए पनि जान्छौँ। अब कालिन्चोक जानुपर्ने आज 11 बज्न थालिसक्यो।
कति बेरमा पुग्छौँ चाहिँ थाहा छैन, त्यही पनि हामी
फर्स्ट टाइम हो दुवैजनाको।
कालिन्चोकमा पहिला पनि गएको छु, मेरो सेकेन्ड टाइम हो।
मेरो चाहिँ फर्स्ट टाइम हो। हामी कालिन्चोक जान लागेर बाइक चाहिँ बाटोमा छ।
रेडी भएर निस्किसक्यो केटी है।
हामी चाहिँ रेडी सेडी भइसक्यो, अब टक्क लाएर बाइक यता छ।
बाइक यहाँ छ, हामी दुवैजना एउटैमा जान लाग्दैछौँ अहिले चाहिँ।
हिडन एक्सनसम्म एउटै बाइकमा जान्छौँ, त्यहाँबाट दुईवटा बाइक छ। अनि दाई पनि हुनुहुन्छ एकजना एनएक्स दाई, दाईको पनि आजदेखि फर्स्ट भ्लग स्टार्ट हुँदैछ। दाईको च्यानललाई पनि हेरिदिनु होला, हामीले मेन्सन पनि गर्छौँ दुवैजनाले। दिदीले बिच बाटोमा भिडियो बनाउँदै आउनुभएको छ, मैले चाहिँ बनाएको थिइनँ। हामी यहीँ भेटेर जान थालेको। अब हामी निस्किन्छौँ हिडन एक्सनतिर। के के फाइनल्ली हामी अहिले भक्तपुर यहाँ हिडन एक्सनले पुगिसक्यौँ। अघि नै बाटोमा देखाएको थियो नि, हामी अब भक्तपुर जाँदैछौँ। दिदीको बाइक बन्दैछ, त्यता बाइक बनेर पनि रेडी भइसक्यो। हामी पनि रेडी पोजिसनमा छौँ। अझै दाई जानलाई आउनुभएको छैन। खाजासाजा पनि खाइसक्यौँ हामीले आएर, यतै आएर 1 घन्टाभन्दा पनि बढी भइसक्यो। 11 बजे हिँड्ने भनेको यहीँ अब 1 बज्न थालिसक्यो। अझ दाईको अत्तो पत्तो छैन, कुरिरहेछौँ हामी, घाम तापेर बसिरहेछौँ। जानुपर्ने कालिन्चोकको 180 किलोमिटर जति लोकेसन रहेछ टाढा। अझसम्म जाने फिक्स भएन, केही अत्तो पत्तो छैन। त्यही हामी कुरिरहेछौँ। अब दाई आएपछि जानुपर्छ। त्यति बेरसम्म हामी कुरेर बस्छौँ एकछिन। दाइले उहाँ दाइलाई कुर्नको लागि हामी 2 घन्टासम्म यहाँ कुरेर बसेको, बल्ल आउनुभयो 2 घन्टापछि। अब चाहिँ जानुपर्ने हुन्छ। अब हामी जानलाई रेडी हुँदैछौँ। यहाँ दाइलाई 2 घन्टाभन्दा बढी कुरिसक्यौँ, घाम तापेर बसेको 11 बजे आएर। अब जानलाई हामी अब रेडी। यता छ बाइक, उता पारी छ। अनि हिडन एक्सनबाट निस्किन थाल्यौँ। उता हुन्छ दाइ, दिदी अनि म। दाइ चाहिँ फर्स्टमा जाने, दाइलाई बाटो थाहा छ। 1 बजेतिर हाम्रो राइड सुरु भयो भक्तपुरबाट। सुरु भयो राइड कालिन्चोकको लागि हाम्रो। 1 बजे कति बेला पुग्ने, कति टाढा केही थाहा छैन, फर्स्ट टाइम हो। तर बब्बाल रमाइलो लाग्दछ। कति दिनपछि यसरी राइड जान लागिरह्यो। डर्ट बाइक भनेपछि त कस्तो राम्रो देख्ने भने लुक्स नै बब्बाल। अब बिच बिचमा भिडियो खिच्दै जानुपर्छ। अहिले चाहिँ म बन्द गर्छु क्यामेरा। हामीले भक्तपुरमा पेट्रोल हाल्न थालेको, अनलाइन पेमेन्ट नै नहुँदैछ, पेमेन्ट हामीसँग क्यास नै छैन। दुवैजनाको पेट्रोल नभई आएर हामी अघि हाल्न पनि पाएन। कस्तो झ्याउ भयो। दाइ यहाँ अप्सन खोज्दै हुनुहुन्छ के गर्ने भनेर। हाम्रो अब क्यास आयो, अब पेट्रोल हाल्नु पर्यो। ओके, हामी चाहिँ त्यहाँ पेट्रोल हाल्यौँ अनि पेट्रोल सेट्रोल हालेर निस्किसक्यौँ। अब हामी गइरहौँ कालिन्चोक। रमाइलो भइरहेको छ अहिलेसम्म त। अघि नै घरबाट निस्केर 10 बजे नै 1:30 भइसक्यो। कति बेला पुगिन्छ त्यो चाहिँ थाहा छैन। नगरकोट निस्किने भनेर, नयाँ बाटो भनेर, सर्टकट बाटो भनेर नगरकोट निस्किँदै जाने भनेको कहाँ पुग्यो नै थाहा छैन हामीहरूलाई। बाटो चाहिँ सर्टकट आऊँ कता कता। मेरो क्यामेरा फेरि कति बेला चल्छ कति बेला चल्दैन, भिडियो बनाउनै नपाइरहनु। अनि बाइकले पनि धोका देला जस्तो छ उकालोमा, धुलै धुलो रहेछ भने। Oh my God, धुलो उडाउँदै पाइलोको बाटोमा।
थियो त लास्ट टाइम आउँदाखेरि केटीहरूले यहाँबाट बाइक ननिकाल्न सकेको याद आयो मलाई। यहीँनिर बसेर भिडियो खिचेको एक वर्ष पहिले। याद आयो, याद आयो मलाई। अब चाहिँ ठिक छ यो बाटो, सर्टकट बाटो यता हुँदै नगरकोट निस्किन मिल्ने बाटो। बाटो चाहिँ धुलो र मुलोको लास्टै अफरोड छ हल्का, त्यसपछि सब अन रोड हो क्या। लास्टमा परिगयो नि म त। बाइक जाने ठाउँमा जिक्सर लिएर हिँड्ने अनि कहाँबाट हुन्छ त। अब चाहिँ नगरकोट पुगिसक्यो जस्तो छ। नगरकोटको जङ्गलको बाटो चाहिँ लास्ट राम्रो छ साथीहरू, कस्तो क्लिन। नगरकोट हुँदै यो जङ्गलको, नगरकोट हुँदै यो जङ्गलको बाटो गइरहेको छु। केटाहरू चाहिँ मलाई पनि थाहा छैन, मेरो फर्स्ट टाइम हो। जानुपर्ने चाहिँ कालिम्चोक होइन भनेर अघिदेखि तपाईँहरूलाई। दाइ अगाडि हुनुहुन्छ, दिदी पछाडि हुनुहुन्छ, म बिचमा छु। हेरिरह कस्तो चिसो रहेछ यहाँ भने, मुख मुखतिरको हावाले कस्तो हानिरह्यो भने। जङ्गल छ अनि आइसी रोड, आइसी रोड लेखेको छ, आइस चाहिँ छैन। मजा आइरहेको छ र बाइक दाइहरू दाइ दिदीको त्यो बाइक भएर होला, यो बाइक त मलाई उहाँहरूसँग कन्सिडर नै नसकिने, के गर्नु, त्यो भएर म पछि पर्न सक्छु। यो बाइक कुद्दै रोक्दो रे, त्यो डरहरू छ कि। मिस्टिक माउन्टेन भनेको यहाँ रहेछ कि क्या हुँदै आर्मीहरूले त्यस्तो रोडमा यत्रो कालो लगाएर कुद्ने भने गाह्रो छ नि। सरकारी काम रहेछ अरे। लास्ट मेहनती आर्मीहरू त कत्रो कत्रो ब्याग बोकेर कुदिरहेको हुन्छ, गइरहेको हुन्छ। गाइस, कहाँ पुग्यौँ चाहिँ मलाई केही थाहा छैन होइन। यो फर्स्ट टाइम हो यो रोड, कालिम्चोक फर्स्ट टाइम हो। यहाँ 0 किलोमिटर हो कि 0 के भन्ने ठाउँमा पुग्नुपर्ने। हामी यहाँ ठ्याक्कै उता नगरकोटबाट झरेको उकालो ओह्रालो उकालो ओह्रालो गइरहेको छौँ। दोलघाटभन्दा थोरै अगाडि पुगिसक्यौँ, जाँदैछौँ। दाइ उता बाइक पार्क गर्नु छ, मेरो यता छ। यसले खासै पिकअप नदिएर यसले मलाई दुःख दिइरहेछ आज। यता छौँ। मेरो गोप्रोमा चार्जर अफ भयो कि चार्ज सक्यो, गोप्रोमा चार्ज नै नभएर मैले यस्तो बाटोमा भिडियो नै खिचेन। 10 मिनट पनि भिडियो खिचेन होला, त्यही पनि अफ भइसक्यो क्या मेरो। यस्तो दुःख दियो मलाई आज, गाह्रो छ मलाई।
डल्लै छोड्यो, आँसु आउनु लागिरहेछ मलाई।
चिया खाने खानालाई रोक्यो अरे
तर मेरो साउन्ड कस्तो आइरहेछ मलाई त थाहा छैन।
जे भए नि राइड छोड्नु भएन
ए दामी।
कहाँ आउने?
होइन, बिरामी भए पनि
यसरी हिँड्नुपर्छ मैले जसरी,
अब उनीहरू त सबले मोबाइलबाट पनि गर्छ, म चाहिँ गर्दिनँ।
किन म फेस देखाउँदिनँ।
मोबाइलै छैन, आइफोनै छैन, म गरिबको।
चिसो तातो सब खाएर बस्नु पऱ्यो होइन।
अरू केही छैन है।
बिरामी मान्छेले रेड बुल। रेडी सेडी भएर निस्किन थालिसक्यौँ।
घर गएर हिजो राति गएर यसको यो फर्म निस्केको थियो, फर्म टाँसेर
अब हामी यहाँबाट चिसो चिसो खायौँ। यता हुन्छ दिदी, बिरामी भए पनि यता दाई फर्स्ट भ्लग दाईको त।
मेरो चाहिँ first vlog, please subscribe my channel.
सबजना।
Don't forget to subscribe.
त्यो अनि घन्टी बजाउनु चाहिँ नबिर्सिनु होला प्लिज।
घन्टी बजाउन मैले त आशा भनेको घन्टी बजाउन बिर्सेँ।
मैले भने होइन त्यो
वर्षमा एकचोटि भ्लग आउन सक्छ,
वर्षमा डेली।
अब त डेली आदर भयो भने त डेली त हो नि मेरो।
अरू बेला पनि बनाउने भन्नु न।
अब
अरू बेला ल योभन्दा दामी दामी म भ्लगहरू बनाउँदै जान्छु होइन, कि नबिर्सिनु होला मेरो भ्लगहरू। यताको दुइटा गरेर 100K ठ्याक्कै
दुई
यताको र यता दुईजना गएर नि तपाईँको 100K,
पुगिहाल्छ सब यता।
100K
दाइको 2 दिनमा 100K पुऱ्याइदिनु पऱ्यो अरे साथीहरू सब गएर।
गरिदिनु पऱ्यो 100K।
त्यो एउटाले कमेन्ट हानेको थियो होइन, त्यस्तो चाहिँ होइन खासै हो नि होइन,
कस्तो
के काम?
राम्रोलाई सपोर्ट गर्नु हाम्रोलाई होइन भनेर कमेन्ट
ए
ए होइन, दाइको आजदेखि आउँछ नि त, अहिलेसम्म नआएर
हानेको थियो। तर तपाईँले हेर्दै हुनुहुन्छ भने होइन, मैले नै भ्लग स्टार्ट गर्न लागेको भएर मात्र उहाँले भन्नुभएको है
त्यही त
उहाँले भनेर अब स्टार्ट गर्न लगाइरह, त्यही भएर गर्नुहोस् भनेर राखिदिउँ भनेर राखिदिएको है, भनेको भनेर भनेको।
भनेर।
बसेर भने होइन, यति बिरामी छु। अनि
साँच्ची भने अनुहारै कस्तो भइसक्यो।
त्यसपछि त्यही माथि पनि चलाउनु थाल्दा त मैले दुखेको बिर्सिरहेको छु, चलाउन मजा आइरह नि त। अनि रोकेको बेलामा चाहिँ थाहा हुन्छ, त्यही भएर कुदाएको कुदै गरौँ क्या साथी हो।
ल कुदाउँ,
कुदाउँ। पैसा कसले तिर्छ? म्यानेजर, पैसाको अकाउन्टेन्ट।
यता दाइ छ म्यानेजर।
ल पैसा तिर्दै बिर्सेछु, पैसै ल्याउन बिर्सेछु हौ।
ला पैसै छैन हौ।
निस्किन थालेको हामी चाहिँ अब यहाँबाट।
साँच्ची दिया हो।
हामीहरू चाहिँ यहाँनिर अब उताबाट उता चौतारा जाने बाटो
फर्केर आउँदाखेरि निस्किन
थाल्यौँ, हामी जान थाल्यौँ अब यहाँबाट। जुस खाएर निस्केको। अब बिचमा मेरो अघि चाहिँ भ्लग नै कन्टिन्यू गर्नै मिलेन कि, अब चाहिँ रेगुलर बनाउनु पर्ने हुन्छ। अघि बिचमा भिडियो नै बनाउनु पाइनँ, गोप्रोमा चार्ज नै नभएर। अब चाहिँ हामी टक्क निस्किसक्यौँ। फर्स्टमा म छु, पछाडि दाइ दिदी हुनुहुन्छ, कुदिरहेको थिएँ म गएर भर्खर निस्क्यौँ। अझै कति टाइम लाग्छ थाहा छैन, 3 3:30 भइसकेछ। निस्केको चाहिँ हामी 1 बजे वहाँदेखि अब गइरहेछौँ, कन्टिन्यू रेगुलर गइराख्यौँ। यो बाटो चाहिँ म लास्ट टाइम उता कलेजको टुर हुँदाखेरि चाहिँ कहाँ गएको थियो अरे, कलेजको टुर हुँदाखेरि काँडे जिरी दोलखाको जिरी गएको थियो यही बाटो। त्यसपछि चाहिँ आज हो सेकेन्ड टाइम यो चाहिँ म यो रोडमा चाहिँ त्यो टाइममा चाहिँ गाडीमा गएको थियो कलेजको फ्रेन्डहरूसँग, सेफ प्र्याक्टिकलमा गएको थिएँ त्यो टाइममा। त्यसपछि चाहिँ धेरै पछि नै अब वर्षौँ भइसक्यो, एक वर्ष बाटो सबै भइसक्यो। त्यसपछि बल्ल अहिले गएको हो। अहिले चाहिँ बाइकमा क्या रमाइलो लागिरह, मान्छे पनि मजा लागिरह। अहिले चाहिँ डर्ट बाइक छ, म चाहिँ यो जिक्सरमा छु। त्यही पनि कुदिरहेको ठिकै कुदिरहेको, म कुदौँ मेरो कुदेन भने अगाडि जानुभयो भने कुद्नु भएको छ, मिलायो भने जानु मेरो मजा हुनुहुन्छ। लास्ट टाइम मलाई पनि क्या रमाइलो भएको थियो। दिदी त झन् रमाइलो हुनुहुन्छ, मलाई यति धेरै सपोर्ट गर्नुहुन्छ, क्या खुसी लाग्छ। जहाँ पनि जाम त्यो गर त्यो गर भन्नुहुन्छ जहिले सुशीला दिदी। के भन्छ एकदम खुसी लाग्छ मलाई। अनि नाइ पनि कोही नाइ पनि भन्न सक्दैन, जे भने पनि ओके, त्यस्तो जे भन्दा पनि जस खुसी लाग्छ, लास्टै सपोर्ट गर्नुहुन्छ गर्न चाहिँ, यो गर न त त्यो गर न त म छु नि त भन्नुहुन्छ। त्यसमै खुसी लाग्छ। कोही साथीहरू साथी दाजुभाइ दिदीबहिनी जस्तो पाउँदाखेरि त्यही भएर फेरि मोटिभेट भएर राइड गर्नुपर्छ हो क्या। लास्ट टाइम चाहिँ मुस्ताङ जान पाएन कि दिदीले च्याम्पियन भएको म बिरामी भएको थियो, कुद्ने पनि 2-3 दिन त 3-4 दिनसम्म त मलाई कुर्नु भएको पनि हो कि। अनि मलाई लास्टै गाह्रो भएर जानुहोस् नै भन्दै गएर दिदी कुरेर चाहिँ बस्नु भएको थियो, जाने भनेको म पनि। अनि मलाई गाह्रो भएर नसकेपछि अब जानुहोस् न भन्नुभएको। आज पनि दिदी चाहिँ बिरामी नै हुनुहुन्छ हुन त, त्यही पनि राइड भनेपछि त्यतिको बिरामीमा आउनुभयो। मलाई चाहिँ लास्ट यो दिदीलाई भएको भन्दा पनि बेसी नै भएको थियो कि, त्यही भएर म सकेन त्यो टाइममा मुस्ताङ जान, मिस भइरहेको मुस्ताङ। फेरि म अलिक राम्रो भइसकेपछि दिदीलाई जाऊँ न त भनेर लिएर जानु पर्ला, पछि कुनै टाइम मिल्यो भने। अब त गएर आइसक्नु भयो नि त, दिदी पनि फर्स्ट टाइम गएर आऊ, म त जाँदै गएन अहिलेसम्म, पछि अब मिल्यो भने गइदिउँ न त भन्नु पर्ला, केही छैन त्यो चाहिँ। अनि त्यहाँ नभए पनि अन्त अन्त चाहिँ हामी गइरहेको छौँ। दाइ पनि फर्स्ट टाइम भ्लग गर्दै हुनुहुन्छ आजदेखि भ्लग बनाउने भनेर। अब दाइ पनि हुनुहुन्छ हामीसँगै जानको लागि। अब दिदी जाँदा हुन्छ, म पनि जान्छु मिलेसम्म जान्छु। बाइक पनि अहिले मसँग जिक्सर छ, बाइक पनि चेन्ज गरौँ भनेको। अब केही टाइममा म बाइक चेन्ज गर्न थालेको, अब छिटै चेन्ज गर्छु होला। अब हामी चाहिँ बाइक पनि चेन्ज गरिन्छ होला, चेन्ज गर्यो भने राइड गर्न मिल्ने टाइपको बाइक किन्नु पऱ्यो, लङ राइड हिँड्नु मिल्ने टाइपको। हामी लङ राइड हिँड्नुपर्ने हुन्छ। प्लान चाहिँ भइरह त्यसको अब कहाँ हुन्छ के कस्तो थाहा छैन, त्यसो उहाँले भनेपछि जाने हो म पनि गएँ भने। अब हामी सुकुटे बिच पुग्न पुग्न थाल्यौँ जस्तो छ। बाइक बेच्ने ठाउँ कता छ कि भन्ने हेरेको, त्यस्तो पनि छैन जस्तो लाग्यो। यस बाइकको त स्ट्यान्ड नै छैन क्या, फुटरेस्ट नै छैन, के पनि ठाउँ नै छैन, यत्तिकै चलाइदिरहेको छु क्या मैले। भनेको गियर गर्नु मिलेको छैन मलाई चाहिँ, सानो बिस्तारै त्यो गियर चेन्ज गर्ने खुट्टा अड्काएर बसिरहेको छु म चाहिँ। त्यो चाहिँ चेन्ज गर्नुपर्ने थियो मेरो, त्यस्तो ठाउँ पाएन, के गर्ने भनेर यत्तिकै हिँडिरहेको छु। हामी चाहिँ यहीँ कुदिरहेको छौँ सुकुटे बिचमा। अघि नै पुग्न थाल्यो भने यहाँनिर चाहिँ सुकुटे बिच त राम्रो छैन, पारीतिर रिसोर्टहरू छ टन्नै, तिन पनि रहेछ झुला। यो बाख्रा कस्तो राम्रो छ यतातिर त, कस्तो राम्रो ठाउँमा गइरहेको हामी। कालिम्पोङमा हिउँ चढेर आउने रे के, टक्क जानु चाहिँ झन् बब्बाल रमाइलो हुन्थ्यो होला। हामीलाई एक्ज्याक्ट स्याले दोकान भन्ने रहेछ, यहाँ पुगिसक्यो। हामी जाने बाटो चाहिँ यता हो कि उता कन्फ्युजन भइरह्यो। सिधै जानु पाउँदो रहेछ यहाँनिर, पुल आउँदो रहेछ, के अरे सुकुटे बिच नगर्दा रहेछ, पुल आउँदो रहेछ। गाडी नगइकन गाडीबाट चिसो भएको छैन होइन, यो मुख मुखमा यस्तो चिसो आइरहेको नि पुरा जङ्गलको हिमालय परिपूर्ण थालेर आयो होइन। मान्छे त्यहाँबाट कस्तो चिसो क्या, पुरा मुख मुखमा चिसो आइरहेको। पहाडको टप टप टपतिर छौँ हामी चाहिँ। कहिले उकालो रोड छ, कहिले ओह्रालो रोड छ। रोड त राम्रो छ, अफ रोड चाहिँ यहाँ पिच छ सबै होइन। तर कहिले माथितिर त गइरहेको, कहिले तलतिर झरिरहेको, यस्तो छ रोड चाहिँ। चिसो चाहिँ भइरहेको, रमाइलो चाहिँ बब्बाल रमाइलो भइरहेको छ। तपाईँको मिरर गयो?
त्यस्तै थियो।
ए, दिदीको चाहिँ मिरर गयो। मिरर गएको अवस्था गयो भने लिनु मिल्छ, भाँचेछ, त्यहीबाटै भाँचेछ।
मिल्दैन, छैन, हेर्ने कपाल गर्ने मात्रै हो। तपाईँले गरेर म सिधै उता छन्दै नगएको।
यहाँ मिरर भाँचेर जङ्गलमा रोक्यो। अब फेरि हामी जान्छौँ। अब चरीकोट पुग्ला पुग्ला जस्तो छ, कहिले पुगेको थाहा छैन, पुग्न चाहिँ पुगेको छैनौँ। हामी बाटोमै छौँ, गइरहेछौँ। अब यसो रेस्ट गर्नुपर्ने हुन्छ थोरै कता ब्रेक। त्यहाँदेखि मिरर गइसकेपछि बाटो चाहिँ ठ्याक्क अफ रोड रहेछ यतातिर चाहिँ। अनि त्यतिर चाहिँ राम्रो पिच थियो। अब कहाँसम्म अफ रोड थाहा छैन है, गइरहौँ। अगाडि गइसक्नु भयो, म चाहिँ अलिक पछाडि भइसकेँ। अहिले चाहिँ हामी यहाँ यो दोलखाको मुडे भन्ने ठाउँमा पुगेको अवस्था त्यो छ। दिदी दाइ उता गइसक्नु, बाइक यता छ। मेरो यहाँको फुट रेस्टै छैन कि अगाडि यो बिना नै चलाइरह, यत्तिकै खुट्टा अडाएर चलाइरहेको छु। अहिले त धेरै टाढा भएर गाह्रो हुन थालिसक्यो, चेन्ज गर्नुपर्ने त्यहाँ सोधेको रहेनछ। हामीहरू चाहिँ यहाँनिर चिया सिया खायो, मुडेमै छौँ। अझै 40 किलोमिटर जति टाढा हामीलाई राइड जानु छ। यहाँ फेरि हाम्रो दिदीलाई एउटा short and sweet video, 10 सेकेन्डको भिडियो सुट गर्नु पऱ्यो अरे, त्यही भएर यहाँ स्ट्यान्ड बोकेर बाटोमै हुनुहुन्छ। यहाँ सुट चल्दैछ हाम्रो।
मेरो पीडा सुनाउन यता देखाइदेऊ न क्यामेरामा।
यस्तो भयो कि दिदीको आज बाटोमा यत्रो धेरै।
अहिले साथी म रुन मात्रै सकेको छैन होइन, यस्तो हालतमा आएको छु है। मलाई यति धेरै ज्वरो आइरहेको छ, टाउको दुखिरहेको छ, त्यही माथि पनि सकि नसकी भ्लग गर्दै आएको छु। आँसु आइसक्यो बोल्दा बोल्दै है।
त्यो टेन्सनले
रुवाएको चाहिँ होइन, टेन्सन होइन, मलाई सन्चो नभएर आँसु आएको। के भयो भन्दाखेरि उहाँदेखि बोल्दै आएँ आधी बाटोसम्म, कहाँसम्म
के अरे हामी पहिले दोलालघाटसम्म चाहिँ
दोलालघाटसम्म चाहिँ सिन सबै काटेर आयो होइन, भ्यू त्यो मतलब क्यामेराको एङ्गल मिलेन।
क्यामेराको भ्यू,
अनि त्यसपछि त्यहाँपछि अनि अरूलाई चाहिँ सिकाउँदै आएँ, यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्दै आएँ। लास्टमा त माइके बिग्रेछ, माइके आयो नि आइपुग्दा मुडे आइपुग्दासम्म मेरोसँग अहिले भ्लग छैन साथी। अब म नयाँ भ्लग सुरु गर्दैछु।
त्यही भएर यहाँ स्ट्यान्ड लिएर बसिरहेको छु। अब यहाँबाट सुरु हुन्छ नयाँ भ्लग। त्यहाँनिर बाटोमा के अरे दिदीको त्यहाँनिर सुरुमा भ्यू के अरे एङ्गल मिलेन र मिलायो एङ्गल, साउन्ड चाहिँ हामीले त्यो टाइममा सुनेन कि नत्र त्यो दोलालघाटमै साउन्ड सुनेको भए थाहा हुन्थ्यो। साउन्ड सुनेन अनि यत्तिकै आइदियो। यहाँ मुडे पुग्दासम्म भएन।
राख्दै साथीले
अब यहाँ अब सुट चल्छ एकछिन, अनि त्यसपछि हामी निस्किनु पर्ने हुन्छ फेरि
कालीचोक ल म सुन्छु।
कालिन्चोक। कस्तो चिसो साथीहरू, हाम्रो भिडियो सुट चाहिँ सक्यो, 10 सेकेन्डको भिडियो सुट सक्यो। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ यहाँबाट। चिया सिया खाइसक्यो। अब हामी अझै 40 किलोमिटर, 40-50 किलोमिटर जानुपर्ने छ। गोप्रो पनि चार्ज हुँदैछ।
ल तान्नु
निस्क्यौँ है त हामी अब यहाँबाट निस्किन थाल्यो।
खतमै भइदियो आज मेरो।
चरीकोट चाहिँ मात्र 27 किलोमिटर छ अरे। हामी चाहिँ मुडेमा छौँ अहिले। सन पनि उदैछ, 5 बजिसक्यो। कस्तो भइरह अनुहार चाहिँ बिग्रेको भत्ताबुङ्ग भइरह। एकछिन गोप्रो चार्ज लगायो। अब हामी ठ्याक्क निस्किन थाल्ने मुडेबाट चिया सिया खाएर। अब हामी ठ्याक्क चरीकोटमा गएर मेरो बाइकको त्यो स्ट्यान्ड, फुट स्ट्यान्ड पायो भने त्यो हालेर जानुपर्ने हुन्छ हामी चाहिँ। गाइज अहिले हामी चाहिँ टक्कै मुडेमा चिया सिया खाएर निस्किसक्यौँ। अब यहाँबाट टाढो चरीकोट पुग्न चाहिँ 27 किलोमिटर छ अरे। हामी चाहिँ गइरहेको, बाइकको त्यहाँ फुट स्ट्यान्ड पनि पाएन, हामी कुदिरहेको छौँ। गाइज अहिले चाहिँ हामी खरीढुङ्गा ठाउँमा। यहाँ चाहिँ लास्ट टाइम त्यो अघिल्लो वर्ष आएको थियो, यस्तो राम्रो त्यो मनसुन सिजन यस्तो राम्रो देख्छ कि भ्यू है, यहाँनिर एकदम बब्बाल देख्छ खरीढुङ्गामा। हामी एकदम टप हाइटमै छौँ कि कस्तो चिसो लागिरहेको छ। हाम्रो क्यामेराले पनि दुःख दिइरहेको छ, चार्ज 50% छ होइन, अनि झिलिक झिलिक बन्द भइरहेको, यस्तो रिस उठ्ने भयो, झै लाग्दो। क्यामेरादेखि मलाई रिस उठ्यो, अघिदेखि त्यो क्यामेराले प्रब्लम थियो, टेन्सन थियो। अहिले मेरो यो चाहिँ खरीढुङ्गा है, बब्बाल छ खरीढुङ्गा, मुस्ताङवाला भाइ ठाउँ त। यो चाहिँ दोलखाको खरीढुङ्गा है साथीहरू।
यो खैडुङ्गा हो,
अँ
पहिला हामी होइन एकचोटि हामी आउँदाखेरि यहाँबाट पुरा यति थरी बोकेर गएको थिएँ।
खै खरीढुङ्गा अरे यो
यस्तो राम्रो छ, टप हो नि त, एकदम हाइट कति 100 किलोमिटर माथि पर्छ अरे यो चाहिँ एकदम हाइट।
हेर न।
पछि तपाईँहरूले आफू सर्च गर्ने साथीहरू, कति किलोमिटर हाइटमा छ तपाईँहरू आफू सर्च गर्नु। हामी चाहिँ खरीढुङ्गामा छौँ अहिले चाहिँ।
भाइ के हँस्यौँ कि क्या यार।
कस्तो देखिरह भने भुताले जस्तो कपाल चाहिँ
सेल्फी नै हानौँ न होइन।
कस्तो राम्रो। ओहो, वरिपरि घुमिदिनु पर्यो, फोटोसुट त गर्नै पर्यो होइन।
Photo video.
यता चल्दैछ फोटोसुट, यता छ हाम्रो बाइक।
Photo video.
Photo.
कस्तो राम्रो भ्यू देख्ने। स्टिल हामी यो खरीढुङ्गाको हाइटमा छौँ, यहाँबाट निस्किँदा हो। अनि चरीकोट पुग्नु कति लाग्छ थाहा छैन, तर हिँडिरहेको छौँ। चरीकोट भएर पछि त्यहाँबाट जानुपर्ने रे एरिया हो। बाइक अगाडि हुनुहुन्छ, मेरो बाइक निकाल्दा निकाल्दा चाहिँ टाइम लाग्यो। गइरहेको छौँ कन्टिन्यू। बाटो चाहिँ यहाँ एउटै छ, सिधा राम्रो छ बाटो पनि। कोही कोही ठाउँ यस्तै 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 खाल्डा खुल्डी छ, यस्तो बाटो किन नराम्रो हुनु होइन। साथीहरू, चरीकोट पुग्नु पुग्नु रानी बेलातिर चाहिँ बाटो खराब रहेछ क्या। खाल्डा खुल्डी अफरोड सब छ होइन। यतातिर चाहिँ उतातिर चाहिँ बब्बाल थियो। साथीहरू, डर्ट बाइक हुनुको पीडा हो, बाटो बाटोमा पेट्रोल हाल्दै हिँड्नुपर्छ। मेरोमा चाहिँ फुल ट्याङ्की हेरेको टन्नै पेट्रोल छ। अझै हामी कति टाढा पुग्नुपर्ने अझै छ बाटो। मेरोमा चाहिँ टन्नै थोरै मात्र। गोप्रोमा चार्ज नभएर भिडियो नै खिच्न पाएन, 10 मिनट खिच्नु पाएन, अफ भइहाल्छ। यहाँ पेट्रोल हाल्नुभयो, मेरोमा चाहिँ पेट्रोल थियो टन्न। डर्ट बाइक हुनुको घाटा भनेको यही हो यी भन्ने।
पेट्रोल धेरै लाग्छ।
पेट्रोल धेरै बाटो बाटोमा हाल्दै हिँड्नु पऱ्यो। मेरोमा चाहिँ छ। उता चरीकोट चाहिँ पुग्नु नपर्दो रहेछ, 4 किलोमिटर टाढा अरे। हामी अब यता फेरि ब्याक फर्किन थाल्यौँ, यतैबाट भएर जाने। हामी चाहिँ एकछिन मकैबारी भन्ने ठाउँ रहेछ, यहाँ छौँ। अब यहाँ यस्तो फुटरेस्ट पाउला जस्तो छ, यहाँबाट चाहिँ यता माथितिर चाहिँ जानु पर्दो रहेछ। हामी चाहिँ कालिन्चोक जानको लागि यस फुटरेस्ट पाइसकेपछि फुटरेस्ट हालेर जानुपर्छ। लास्ट दुःख पाइसक्यो, खुट्टा दुखिसक्यो मेरो बाटोभरि। यहीँ रहेछ कालिन्चोक जाने, यता माथि 15 किलोमिटर रहेछ। अब हामी 15 किलोमिटर राइड गर्नुपर्ने छ। दादाहरूको बाइक छ यहाँ चाहिँ फुटरेस्ट पाउला जस्तो, फुटरेस्ट हालेरै जानुपर्छ, फुटरेस्ट हालेर जानुपर्छ भनेर भनेको तपाईँहरूले। फाइनल्ली फुटरेस्ट पनि पायो। अब चाहिँ हामी त माथि जानुपर्ने हो। अँध्यारो भइसक्यो, 6 बजिसक्यो। यता चाहिँ दिदी छ, यता चाहिँ भाइहरू छ, हाँसिरह। ओके छ त। अँध्यारो भइसक्यो है साथीहरू, हामी अझै कालिन्चोक पुगेको छैन, 10-15 किलोमिटर अझै जानै छ। अब चाहिँ हामी कालिन्चोक पुगे जस्तो छ है। यस्तो बवाल भ्यू देखिरहेको। गाइज, हामी चाहिँ कालिन्चोक पुगे जस्तो छ। यस्तो बबाल भ्यू देखिरहेको छ हेर्नु, नाइटमा यस्तो राम्रो देखिरहेको छ। हात त पुरा आइस जस्तो भएर ज्यान थर थर भएर दिदी अगाडि हुनुहुन्छ, यहाँ भिडियो खिच्नुहुन्छ। गोप्रो अफ भएर बाटोमा भिडियो खिच्न पाएन। जस अब हामी घर पुगेर कहाँ के होटल पुगेर भिडियो खिच्छौँ। यहाँबाट चाहिँ यस्तो भ्यू देखिरहेको छ, यस्तो राम्रो। Oh my God. Guys, अहिले चाहिँ हामी फाइनल्ली पुगिसक्यो होटल सुनपातीमा। यहाँ पुगिसक्यो। यस्तो कुहिरो कुहिरो लागिरहेको छ, यस्तो लाइटिङ यस्तो राम्रो छ होइन। यस्तो चिसो भयो, यस्तो चिसो भयो, यस्तो थकित भयो, कुरै छोड्नु। अफ रोडमा त पुरै ज्यान हल्लेर मर्ला जस्तो भइसक्यो चिसोले, हात पुरा आइस जस्तो भइसकेको छ। तर दाइ दिदीभित्र आगो ताप्नु गइसक्नुभयो, अब म पनि जाँदैछु। फाइनल्ली हामी अहिले चाहिँ यहाँ कुरी भिलेज पुगिसक्यौँ। हामी जस काठमाडौँबाट कति 1 बजे निस्केको, 7 बजिसक्यो पुग्नको लागि। तल मकैबारीदेखि यहाँ माथि आउन 15 किलोमिटर चाहिँ लास्ट अफरोड रहेछ, ढुङ्गै ढुङ्गा, ज्यान यस्तो दुखेर पुरा थ्यार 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 कामेर हात आइस जस्तो भइसक्यो, काटेर चलाउन पनि यस्तो गाह्रो भएर बल्ल बल्ल देउस हामी पुगिसक्यौँ 7 बजे। अब बाँकी भिडियो चाहिँ अब भोलि गराउँछौँ। यता वरिपरिको भ्यूहरू कस्तो छ, राति भइसक्यो यहाँ आइपुग्दासम्म। बाटोतिर चाहिँ त्यस्तो धेरै भिडियो, यो मेन अफरोडवाला भिडियो चाहिँ हामीले खासै बनाउन पाएन कि हामी चाहिँ अब भोलि फर्किने बेला यताबाट स्टार्टिङ हुन्छ ठ्याक्क, त्यो भएर त्यो अफरोडवाला चाहिँ भोलि बनाउन पाउँछ। भोलि त ओह्रालो पर्छ होला, आज त उकालो जस्तो पऱ्यो, त्यसमाथि ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा, रातिमा अलि झ्याउनै लाग्ने कि चलाउन पनि। अनि हात फेरि त्यसमाथि काटेर यस्तो आइस जस्तो भएको थियो, अहिले आगोमा ताप्दा पनि पुरा करेन्ट लागे जस्तो भइरहेछ, हात झनक झनक गरिरहेछ। हामी खानासाना खाएर रुमबाट निस्किसक्यौँ, के अरे यहाँबाट होटलबाट निस्किसक्यौँ, अब रुममा जान थालेँ। खानासाना खायौँ, 8-9 बजिसक्यो। अब चाहिँ भ्लग एडिट गर्नुपर्छ। आजको भ्लग चाहिँ मेरो यतिमै इन्ड हुन्छ होइन। अब बाँकी भोलि भेटौँला साथीहरू। आजको भ्लग चाहिँ हजुरलाई के कस्तो लाग्यो लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला। आजलाई यति नै, बाई बाई साथीहरू, अर्को भ्लगमा भेटौँला छिट्टै भोलि।